पहिला त हिँडेर पुग्दाखेरि एकछिनमै पुगेको थिएँ यार बे। आया। तिम्रो ओ अलि उता गर्नु न त नि। हजुर, यस्तो त छ यारमा। कुन चाहिँ यता जाने हो? यता जाम थियो नि त ब्रो। सिधै हान्नुपर्छ, सिधै हान्नुपर्छ। को चाहिँ सिधै आउनुपर्छ त, हान्नै पर्छ। बिहान बिहान मुड खराब गर्छ यार। म होला भन्नु केही छैन यार त्यस्ता मान्छेहरूलाई। छाया सेन्टर कहाँबाट जान्छ? छाया सेन्टर, छाया सेन्टर कताबाट जाने? अँ ओके। यो परबाट गयो भने चाहिँ म हुन्थ्यो क्या तल। म बिहान बिहान यही हेर्न आएको रहेछ नि। हेलो ब्रदर, यता छाया सेन्टर कहाँबाट जान्छ? यहाँबाट जाने? यहाँबाट जाने कि यताबाट? ए ओके ओके। यो होइन छाया सेन्टर। पार्किङ तल हो? पार्किङ तल हो? पार्किङ। ए अनि क्युएफएक्स सिनेमा कति फ्लोरमा छ? क्युएफएक्स सिनेमा कति फ्लोरमा छ?
सिनेमा?
अँ।
सिनेमा त छाया सेन्टरको, यो त अलग होटलको हो।
यो पल्लोपट्टि होइन?
देब्रेपट्टि जानु कि तल हो? तल देब्रेपट्टि जानु।
देब्रे? ए होटल पो रहेछ यता। होटलमा छिरेछ यार म। ओइ रोडमा त्यो चिप्ले त। ओए आवाज आएको। बाइकको पार्किङ कहाँ हो? अँ सिनेमा हल।
मुभी हेर्नको लागि?
अँ। कति कहाँबाट जाने हो?
भित्रबाट माथि।
ओए बिहान बिहान यार आजमा। बिहान बिहान यार के गर्छ यार दोस्रो, केही भएको छैन।
एकछिनपछि हुन्छ कि अहिले हुँदैन। त्यो तेल यसो यताउति हुन्छ कि त्यो एकछिनपछि।
एकबार सर कुदाउ न, जहाँ तेल पास आफै हुन्छ। म उल्टा आएको छु, उल्टा आएको यार। म उल्टो घुमिरहेको छु क्या। यहाँ बल्ल भेटेँ नि, म झन्डै उल्टो खायो। यस्तो त छ यार, हँसायो केटाहरूले, हँसायो। आयो अवतार, यही हो गाइज, फाइनल आइसक्यो यहाँ चाहिँ होइन। म यहाँको देख्न सक्नुहुन्छ डोल्बी एटमोस, यही हो बबाल यहाँको चाहिँ मेन यति हो। अरू होइन वासरुम जाउँ न यहाँको चाहिँ। आमा चिल्लै छ त यार यहाँ त। के हो कपाल यार धोस बिग्रिरहेछ यार। बाइकको हेलमेटले बिरालोको छाउरो जस्तो भएको नि। अब जानुपर्ने हुन्छ हामी चाहिँ, टाइम भइसक्यो त्यही। Okay thank you. आमा के हो भित्र त के बवाल छ त बे यो त। हामी देखिरहेको छ चस्मामा चाहिँ बवाल। अगाडि चाहिँ यस्तो पुरा खाली छ यार यहाँ त। एक्जिट हाम्रो चाहिँ फिल्म सकिसकेको छ, बवाल लाग्यो फिल्म चाहिँ होइन, खतरा लाग्यो। पार्किङ त्यहीँ थिइदिनु होला नि होइन, एकदम न्यू छ यार यहाँ त। गयो सलक्क बवाल फिल्म लाग्यो है। आमा बाबा नसक्ने फिल्मको कुरै गरेर साध्य छैन। कतिमा यार पार्किङ त मेरो। ओ गाडी हेर्नु न गाइज, चाइनिज होला रिजर्भ पार्किङ रे, रिजर्भ गाडीहरू यहाँ चाइनिज हो कि के हो यो?
फिल्म पनि हेरियो स्वादले। कहाँबाट निस्किन्छ? यताबाट निस्किन्छ। ओहो, दिदीले लेखेको भनेको फिल्म साँच्चीकै बबाल थियो है। मलाई त रमाइलो लाग्यो। आहा, यत्तिको फिल्म हेर्नु पाउँदा त कम त खुसी हुन्छ भनेको। रिभ्यू चाहिँ बबाल नै छ। अब के भन्नु, अब कहाँ कुन साइडमा निस्क्यो भन्ने कुरा हो क्या। म चाहिँ ए यहाँ रहेछ नि। आजको न्यु इयर यही फिल्ममा गयो मेरो चाहिँ। अस्तिदेखि फिल्म हेर्ने हेर्ने भनिरहेको थियो, आएर हेरियो फिल्म पनि। अब टक्क लाएर घर जानुपर्ने हुन्छ। मुभीको स्वाद लियो, के गर्नु। खेडी कमान भनेको, खेडी कमान। बिहान त आँखा छोपेर हिँड्नु परिरहेको थियो यार म त यतातिर। यो पल्लोपट्टि चाहिँ वान वे बनाएपछि यहाँ मलाई झुकिन्छ क्या उतापट्टिको। यो साइड चाहिँ थाहा छ, छारो उडाउँछ यार अगाडिको गाडी। गाडीको पछाडि कहिल्यै बस्नु हुँदैन यार, केही देखिने होइन। अगाडि पनि छारो उडाएर है बिजोग अब ओभरटेक हान्नु भनेको। आजको भ्लगलाई म यति नै गर्छु, किनकि धेरै लामो बनाउनु खोजिनँ मैले, सर्ट एन्ड स्विट नै बनाउँछु म आजभोलि। त्यही भएर भ्लगलाई अन्तिमसम्म हेरिराख्नु भएको छ भने लाइक एन्ड सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको भ्लग भनेको यति नै गर्छु म गाइज। अहिले 11:30 भइसकेको अवस्था छ। Vlog is going to end टर्निङमा है।